हेलो साथीहरू, नमस्ते। अहिले चाहिँ हामी गाउँघरतिर जाँदैछौँ काफल खान, चुत्रो खान, ऐसेलु खान। के के पाकेछ हेरौँ। अब यहाँ चाहिँ हुनुहुन्छ हाम्रो माइजू, आन्टी, अङ्कल। अनि तराईको गर्मी छल्न यहाँ निकै गर्मी भयो, पहाडतिर जाँदैछौँ है।
यतिखेर हामी वीरेन्द्रनगरदेखि दैलेखसम्मको यात्रा छ। वीरेन्द्रनगरमा एकदम गर्मी बढी पनि रहेको छ। अब हामी तराईको गर्मी छल्दै पहाडतिर उक्लिने प्रयासमा छौँ। गुराँसेबाट गाउँ पनि जाँदैछौँ। काफल खाने, अरू पोखरा के के पाकेको छ भन्ने छ। के छ त अङ्कल आजको प्लान?
ए, आज पुरै इन्जोय गर्ने आज।
आज रमाइलो गर्ने,
आज रमाइलो।
सबै गर्मीलाई छोडेर शीतल खानको लागि हामी सब पसल बन्द गरेर आएको।
पसल सब बन्द आज।
आज जे होला होला भनेर पसल बन्द गरेर आज अङ्कल आन्टी सबै मम्मी सब
भाइरल पसल बन्द गरेर आउनु।
भाइरल पसल आज बन्द गरेर हिँड्नु भएको छ।
अहिले चाहिँ हामी गुराँसे बजारमा आइसकेका छौँ। एकछिन हामी यहाँ आराम गर्नेछौँ। यहाँ थोरै किनमेल पनि छ। त्यसपछि हामी फेरि यहाँबाट दैलेख जाने बाटो लाग्दैनौँ। अब दैलेख जाने बाटो भन्दा नि हाम्रो गाउँ जाने बाटो छुट्टै छ, त्यतातर्फ प्रस्थान गर्नेछौँ। त्यो दृश्य अहिले देखाउनेछौँ। अहिलेलाई चाहिँ हामी गुराँसे बजारमै छौँ यतिखेर हामी चाहिँ है त।
ल यहाँ चाहिँ यस्तो राम्रो रहेछ कि यो होटलमा आयौँ हामी चाहिँ।
के गर्दै अङ्कल आन्टी?
ऐसलो।
ए ऐसेल रहेछ यहाँ त। ल अङ्कल आन्टी र ऐसेल भेटाइसकेछ। खतरनाक रहेछ होइन?
यतिरी।
मिठो पनि रहेछ है बुटाको।
ए अङ्कलले टिपिहाल्छ।
ए ल
यस्तो राम्रो रहेछ ऐसेलु त।
कति मिठो छ।
ल ऐसेलु कस्तो लाग्यो त ठाउँमा आइजु?
दामी, राम्रो खुल्ला।
फेरि आउनुपर्छ होइन?
फेरि आउँछ। कति सयको?
अब यहाँ आएर अब एकछिन बाटोमा अड्डेर नास्ता किनेर लिएर आयौँ उहीँ बाटोबाटै।
कौन मिठो? पछि किनेको? म त पछि खाइसकेँ, पहिला किनेर खाएको।
अब नास्ता खाने प्लानमा छौँ अब हामी।
त्यहीँ खाएको किनेर।
त्यो पछि किनेकै खाएँ कि मैले खाएँ।
औ ल छ त। कौन कौन
हो, त्यो पछि किनेको। नानीलाई लगिदिनुहुन्छ है घर जानु बेला।
पैसा किन कमाउन त
त्यो पनि कमाउलै छ त।
अझ तान्दै खानु त होला यहीँबाट। ल बिचमा राख माइजू।
के गर्नु हो यो?
के कागज थियो तपाईँको सिटमा थियो त। भाउजू यहीँबाट तानौँ।
ल्याइदिने?
यो तपाईँले यस्तो उतार्नु गरेर यस्तो गरेर खाँदै गरौँ क्या।
अँ, सबैले हात धोएको।
अहिले यो हाल अहिले पो हाउ
म ल्याइदिन्छु, ल्याउनु।
ल ल रोटी राख।
भान्सा आउनु।
बाटो चाहिँ अलि अफरोड छ। अब बाटो अफरोड भयो भने सायद अब 4-5 वर्षमा पिच हुन्छ कि यो बाटो। नाला साला त बन्दैछ। ल हाम्रो टोलीहरू आज घुम्न दैलेख बाटोमा हिँड्दा हिँड्दै काफलको बुट्टा देखियो अरे। छ बुट्टा?
के बुढा हुनुहुन्छ, हामीले टिपेभरि छ नि।
खै ए हिँड्दा हिँड्दै यसरी बाटोमै काफल।
अहिले हामीलाई खाली पेटमा पिक्नै लाग्छ क्या।
ए माइजू पनि काफलको बुट्टामा आजै।
पहिलोचोटि होला।
ए कस्तो छ?
आफै टिपेर काफलको बुट्टामा आफै आएर टिपेर खाँदा यति स्वादिलो।
पहिलोचोटि, पहिलो अनुभव।
सबैजनाको।
यो त पाक्ने बेलै नभए रहेछ।
बुट्टा अनुसारको पाक्छ क्या त।
यो काफलको बुट्टा रहेछ। अब खास बुट्टामा जाँदैछौँ।
उचानी ल्याउनु पर्ने अङ्कल बिर्सेँ के
मागौँला त,
भन्छ त्यहाँ मागा पनि हुन्छ नि।
भनौँ न। ठाउँ पनि यति राम्रो छ, यस्तो राम्रो छ ठाउँ। यहाँ तल गाउँ देखाएको छैन, ऊ त्यहाँ तल त्यहाँ थारीको गाउँ छ अरे। ऊ तल देखिरहेछ, त्यो थारीको गाउँ रहेछ। यो देखिने थारी
खैयौँ त भाइ यति भए पनि।
दैलेखको। ल हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ।
ल यो खारी भन्ने गाउँ त होला त। ऊ बलगाँडातिरबाट देखिन्छ त अघि।
त्यो त हाम्रो एकजना मामाले यस्तो दुःख गरिसकेको छ यहाँ पुरै मन्दिर बनाउनलाई। पहाड सब फुटालेर सम्भव बनाएर यहाँ घर यहाँ तलतिर उ त्यो उता तल घर छ, यहाँ बनिरहेछ। अङ्कलको पहिलोचोटि होला होइन?
यतातिर राम्रो रहेछ ठाउँ, तर यो पिच चाहिँ गराउनु पर्ने हो कि एउटा।
पिच बन्यो भने होइन, पिच बनाउनु पर्ने भयो।
बहुत राम्रो रहेछ हाम्रो गाउँ।
ल लोकेसन भनिदिनु है हाम्रो विदेशमा हुने मामाहरू, सबै मामाहरूलाई कस्तो लाग्यो ठाउँ सबलाई।
साथीभाइ त पुरा मान्छे हो क्या। खै त के बनाएको त खै माथि अरे, उता माथि हो क्या।
ऊ त्यहाँ माथि छ कि मन्दिर। हामी हिँडेर जाँदैछौँ अब यहाँबाट। यहाँ माथि मन्दिर छ। पहिला अझ योभन्दा राम्रो थियो, आजकल सायद बिचमा बनाउँदा बनाउँदै छोड्नु जस्तो लाग्यो। ए यहीँबाट जाउँ न, त्यहाँबाट देखिरहेको छ नि सर। ल त्यो थारीको गाउँ पनि देखिरहेछ, ऊ त्यो देखिने थारी।
पनि बस्नु हेर्नु मान्छेहरू।
यहाँ पहिला यति राम्रो थियो भगवान् शिवजीको शिवलिङ्ग। अनि यहाँबाट यहाँ अगाडि नन्दी, यति राम्रो थियो पहिला।
मेरो फोटो
अहिले यो भाष्य चाहिँ यता बर्खाले धेरै क्षति पुर्यायो जस्तो लाग्यो यहाँ।
मेरो मात्र यहाँ त के यस्तो त यहाँ फोटो खिचेको कि बाहिर
यस्तो ओ त्यहाँ रोड छ। अब हामी यहाँबाट पातीकाला जान्छौँ।
बाटोको दुईटा बाटो छ, हामी लेफ्ट साइडबाट जान्छौँ। यो माथिको बाटो चाहिँ सिधै गाविस भवन जान्छ। यो चाहिँ टोडोपोखरा हुँदै पातीकाला जाने हो, दमार जाने यतैबाट हो।
ऐसेलु हेर्नु, ऐसेलु बाफ्रे पहेँलो।
यता हेर न पुरा कस्तो सबभन्दा बढी पहेँलो।
ल हेर्नु यहाँ ऐसेलु पहेँलो पहेँलो। आलु बखरा हेर्नु साथीहरू, हेर्नुहोस् आलु बखरा।
ल अङ्कल कस्तो छ हिँडाइ?
कस्तो लाग्यो त मम्मीहरूलाई हाम्रो गाउँ?
राम्रो रहेछ, एकदम राम्रो। अब घर हालेर यतै बस्छ, कहिले कहिले आउँछौँ हामी आलु खान।
हाम्रो टोली कहाँ आइपुग्यो? हाम्रो टोली हेलो हेलो
कस्तो मिठो लाग्यो। छ्यामछ्याम त कस्तो
छाम
होइन, यो पाके पनि मिठो हुने खालको।
कहाँ आइपुग्यौँ?
मामा घर
हामी टोडोपोखरा आइपुग्यौँ।
ल यो के फल हो, यो नाम चाहिँ थाहा छैन, तर खाइयो यो फल।
वीरेन्द्रनगर सुर्खेतबाट पहिलोचोटि घुम्न आउँदै हुनुहुन्छ यहाँ।
अङ्कल खाइहाल्नुहुन्छ कि
पहिलो फल कस्तो लाग्यो त अङ्कल?
के चिन्ह अङ्कललाई सम्झेँ।
भ्यान्टा बनाउनु झुक्कुने होला, तर भ्यान्टा भन्दा होइन है यो।
भान्टा भनेर झुकेर खाएको, भान्टा भनेर झुकेर खानुभएको, फ्यान्टा भनेपछि।
पाक्दा त यति मिठो छ भनेपछि पाक्यो होइन, पाक्यो भने चाहिँ मिठै हुनेवाला हो।
सेन्ट मन परेन। मलाई सेन्ट मन पर्दैन।
सेन्ट भेन्डा जस्तो भयो कि है, होइन अस्ति
फुलको जस्तो। फुल ज्यापै होला कि यो?
त टिपेर ल्याइयो त अलिअलि काफल। काफल खान सुरु हुँदैछ। यस्तो भएछ
कत्रो
नुन रहेछ कि बुटा यो। ओए
काफलमा नुन खुर्सानी हालेर मोलेर पनि खाँदैछ मान्छेले।
खानु अलि त
खानुहोस् खानुहोस्।
ल ए खाइयो ल।
चाहिँ जङ्गली महको मौरी हो नि त, यहाँ मौरी नै देखियो।
जङ्गली सा भन्छ अरे
यो काटेर
हो।
म त यो पछि पल्को हुन्छ, त्यो मिठो लाग्छ कि।
खाऊ न, यिनीहरूले खान त। ल यी ट्याक्कै यो काफल खाने आउने अवसरमा यो हिजो राति 10 बजे काटेर लिएर आएको महको चाखा पनि खान पाइयो होइन।
जङ्गली मह छ प्योर अर्ग्यानिक।
जङ्गली मह।
जङ्गली कस्तो रुखमा भएको
के फोर्यो
टाइगर आयो दुईवटा। माइजूको हुन्छ हुन्छ, माइजूले आरू पोखरा टिपिदिन लागिसकेको छ। यता बुहारीले भाइले पुरा ऊ माथि रुखमा चढेर हल्लाइरहेछ। अनि यतापट्टि तन्ना थापेर आरू पोखराको बुट्टामा पाकेको जति सब झार्ने प्लानमा आज। ल
प्लास्टिक ल्याएर आउनु, प्लास्टिक।
के छ मिस्टर शिवबहादुर, ठिक छ? एकदम पाकेको छ कि होइन?
ए कति राम्रो खस्यो टुक्क गरेर मम्मी।
रुखबाट
दाँत नि है, टोकेको देखाउँछु है म। ल बुढा बुढा यहाँनिर देखिनु त।
माथि चाहिँ मामाको घर, यहाँ मास्तिरपट्टि हाम्रो जग्गा छ। यहाँ दुई तिनवटा बारी हाम्रो छ यता।
आलु पोखरा खाएर
अरू के के खानुभयो?
काफल खाएर
गन्नाउने रहेछ है अलि तर सेन्ट।
डौडी पनि खस्दैछ,
ओहो डौडे पनि कति राम्रो हो त।
एकछिनमा फेरि आलु पोखरा टिप्न जाँदैछौँ है।
ल ल,
अघि आलु पोखरा टिपेको भिडियो पनि राख्नु।
अनि काफल टिपेर भ्याउनु भयो?
काफल टिपेर नुन खुर्सानीसँग कच्चा कच्चा खाइयो।
ल ल
हाम्रो आधा टोली फेरि यता यता बसेर हेर्छ छ। अनि उता आधाले आरू पोखरा टिप्छ चाहिँ यति छुट्टै रमाइलो छ। वीरेन्द्रनगरमा गर्मी छ, हामी त्यही गर्मी छल्नलाई पहाडतिर आज। यता कान्छा अङ्कलको फेरि चलिरहेको छ कला, फेरि माथिबाट भुइँमै बसेर खाने आइडिया, ट्याक्क लट्ठी ल्याउने, ड्याङ्ग झार्ने, खाने।
बिहा पनि कस्तो त्यो
यस्तो छ। खै मम्मी कति भएछ?
यो यति छ अझै उहाँ तल
ए यति भएछ ल, यति राम्रो छ, बन्दैछ।
बुट्टामा सानो देखिनु रहेछ, टिपेपछि ठुलो देखिनु रहेछ।
ल हाम्रो महान योद्धाहरूलाई थकाइ लागिसक्यो। बिहानदेखि वीरेन्द्रनगरदेखि हिँडेर आइदिनु भयो उहाँहरू, त्यही भएर एकदम थकित मुद्रामा हुनुहुन्छ। अघि झन् मौरीको बनमौरीको चाखा खाएदेखि।
लाग्यो क्या भाइ हामीलाई त।
ल आरू पोखराको बुट्टा यहाँ पनि छ, यहाँ पनि छ टिम।
ल हेर्नुहोस्
खान्न भन्यो फेरि
मुखमा गएको कि
रसिलो देख्छु त्यहाँबाट फेरि मुखमा
माइजूले यतिको रहेछ।
खै देखाउनु न माइजू।
एक डोको बेच्दा पनि जम्मै 400 हो।
800।
800।
चिनी चिनी जस्तो भने मैले रुखमा चढ्ने मान्छे त।
पटमा तार्नु त
म जान्छु यहाँनिर। ओके, मामा घरको कोसेली काफल।
ए एक डुका हेर्नु के छ खोलेर देखाउनु।
मामा त्यत्रो दुःख गरेर टिपेर ल्याइसक्यो
ए
बर्कोलासँग मिसेर।
ए एक ढोका कामल
काफल।
ए यहाँ
आरू पोखरा
आरू बखडा, यहाँ आरू बखडा वाली।
टिम्बुरवाली।
टिम्बुर।
किन चाहिँ?